लेभल लेग साइडमा।
फेरि हाम्रो जिमको सबभन्दा ह्यान्डसम कसो ब्याकको कुन भागमा पर्छ यो भ्युवर्सको लागि?
ल्याट्समै हो।
यो होइन, ल्याट्समा होइन।
ल्याट्समै गर्नुभयो धेरै हान्नु।
उहाँ पनि गुरुको के अरे चेला। आजको लास्ट एक्सर्साइज नवीनजी वर्कआउट सटेक डाइट हो। ल ठिक छ। ल so welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि सर्वप्रथम त सबैजनालाई ह्याप्पी दसैँ होइन, विजय दशमीको धेरै धेरै शुभकामना छ अल अफ you viewers. अनि अब आज त के को भिडियो छ भनेर त अब हजुरहरूले अलिकति हाइलाइट्स र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। अब अनि त्यसपछि खास चाहिँ मेरो फर्स्ट ट्राई पब्लिकको नजरमै नै भनौँ न, अब अरू बेला त एक्लै एक्लै बोल्ने अनि खासै बोल्न लाज लाग्छ कि भनेर अझै के अरे पछि भोइस ओभर गर्छु भनेर पनि सोचिरहेको छु होइन। अब हेरौँ, अब जिमको भ्लग खासै ज्यान नि खासै इम्प्रुभ छैन, तर 7-8 महिना भइसक्यो हान्नु लाग्यो। त्यही पनि अब त्यो जिम चाहिँ म धेरै जिम गइसकेँ क्या, त्यही कारणले गर्दा त्यो रत्नश्री जिम लेक साइड, अब त्यहाँको बिल्डिङहरू खासै राम्रो नभए पनि त्यहाँ हान्नको लागि मिसिनहरू त्यस्तो बवाल बवाल छ, त्यस्तो राम्रो लाग्छ मलाई अरू ठाउँभन्दा। त्यही कुराहरू म एक्सप्लोर गर्न जाँदैछु। अनि मेरो साथमा हुनुहुन्छ नवीनजी, सधैँको मेरो जिम पार्टनर होइन। ल अनि तपाईँहरूलाई लोकेसनको भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु।
है त, let's go.
अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले के अरे लोकेसनको यो हाम्रो जिमको लोकेसनको भिडियो पनि ल्याउने कोसिस गर्नेछु। अब चाहिँ डाइरेक्ट त्यो जिम हलतिर गएपछि भेट्नुपर्छ है त। ल फाइनल्ली हामी चाहिँ जिमको लोकेसनमा इन्ट्री गेटमा आइसक्यो। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो यहाँको गुरु, एकदम प्यारो गुरु है। अब हजुर उहाँ जस उहाँहरूसँग केही ट्रेनिङहरू लिन मन लाग्छ भने कमेन्ट गर्नुहोस्, उहाँको नम्बर म तपाईँहरूलाई दिन्छु। जामभित्र अब के के हुन्छ कस्तो हुन्छ म देखाउँछु। खतरा फेरि हाम्रो जिमको सबभन्दा ह्यान्डसम होइन रोशन, के के एक्सर्साइज हानेको भन नि त नलजाइकन। हो र छैन भयो, धेरै दिनपछि भेट भयो नि होइन। ल ठिक छ। उहाँ हाम्रो गुरुको स्टुडेन्ट।
4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 9, 10. Okay, she's Maya, okay, from Japan.
हाडे है दाइले, लभली।
गुरु आफ्नो एउटा इन्ट्रोडक्सन दिनु त सानो।
म सुनिल दिगल,
अनि
रत्नश्री जिमको पर्सनल ट्रेनर लेक साइडमा। ल सबैलाई विजय दशमीको शुभकामना है।
हजुर, अनि केही तपाईँको बारेमा तपाईँलाई केही इन्ट्रेस्ट सिक्न मन लाग्छ भने होइन, हजुरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्ट बापत।
त्यही त, मलाई कन्ट्याक्ट गर्नु।
म हजुरहरूलाई उहाँलाई कन्ट्याक्ट गराउन सक्छु होइन। भिडियोको थ्रुबाट आयो भने केही न केही चाहिँ छुट चाहिँ हुन्छ यहाँ होइन। ल आज चाहिँ हाम्रो रहेको छ ब्याक बाइसेप होइन। आज चाहिँ हाम्रो ब्याक एक्सर्साइज मस्त भइरहेछ, नवीनजीले हानिराख्नुपर्छ। खै यता हेर्नु न दाइ, ए तपाईँलाई डेन्जर मिसा हानेको थिएँ मैले, यता हेर्नु न मिसा हानेको थिएँ, एकचोटि बढी देखेँ नि त तपाईँको।
हजुर।
ए यसमा आर्म्स मात्रै के दाइ, दाइ आर्म्स मात्रै के, आर्म्स मात्रै के दाइ, आर्म्स मात्रै यस्तो देखाइदिनु आर्म्स मात्रै। ल उहाँ पनि गुरुको के अरे चेला। कस्तो भयो कस्तो?
हान्छ है, हान्छु नि डेडलिफ्ट एक है।
ल ल ल ल एक ल होइन ल जोस जोस साढे कस्तो मिठो हानेको हो।
फर्स्ट टाइम हो फेरि त हान्दिन्छ नि फेरि। पहिलाको त हिरो अनि फेरि डेडलिफ्ट गर्दा, अहिले पो हान्दैन।
अनि आज हाम्रो दसैँ चाहिँ कस्तो भइरह?
दसैँ यस्तो बवाल भएर ट्याक्क बलिदान हेर्न गइन्छ, फिल्म हेर्न पनि गइन्छ, ट्याक्क बेलुका फेरि छुट्टै हुन्छ फेरि। दसैँ लाग्छ बेलुका फेरि बल्ल।
ल ठिक छ। आज जति हान्नु है बेलुकादेखि दारू हान्नुपर्छ
ए आज डेन्जर हान्ने
साढे।
फाड्यो कि आज।
ल अब चाहिँ हाम्रो के को वर्कआउटहरू पनि नवीनजी मिलेन?
अरू यो एकैछिन है, मिलेन यो। माथि कसले कति माथि राख्यो?
ए वर्कआउट चाहिँ के को हान्दै हो त नि तपाईँले? के को हान्न लाग्यो त नि खास?
यो बाइसेप हो क्या?
बाइसेप हो? खै कत्रो छ तपाईँको बाइसेप देखाउनु त?
बाइसेप ठुलो छ,
खै कत्रो छ? साढे आमा नसा त कतिवटा छ त्यहाँ?
ठुलो छ है बाइसेप त फेरि। हुन्छ है फेरि बाइसेप त।
हाने हाने
गरेर नै बाबु सक्दैन नि फेरि,
के हो बुच्चीलाई? यहाँ खै यता देखाउनु
बढाएर हान्दैला है फेरि, जोसिन्छ है फेरि कान्छ त फेरि।
बढाएर हानिदिन्छु कि हैया। ए नभए
खतरा हान्छ कि फेरि कान्छाले फेरि।
के भयो?
आए
कस्तो मिठो हान्छ फेरि आशिष दाइले। आइ अझ ज्यान हेऱ्यो भने तर्सिन्छ फेरि। आज चाहिँ वर्कआउट हान्नु आएको होइन, गफ मात्रै हान्नु आएको, त्यही भएर खासै ज्यान देखाएको छैन।
त्यसै हो।
अब त टी सर्ट खोलेर कस्तो हान्छ फेरि, मिठो हान्छ फेरि दादाले। कस्तो मिठो भिजेको त पसिनाले त। ल ल ल ल्याऊ, माया गरिहाल्छु नि साथीलाई त मैले। आइज आइज अलि रोकै ल देखाउ ल। खतरा है। अर्को हातको, ए अर्को हातको छैन।
छैन।
फाडे। दाइको सानो इन्ट्रोडक्सन।
मेरो नाम प्रतीक।
हजुर
के भन्नु पर्यो अरू?
हजुरको त्यो एउटा हजुरको के छ अरे एउटा बिजनेस टुर्स एन्ड ट्राभल्सको?
हाम्रो ट्राभल्स एन्ड टुर्स छ। चाहियो भने, गाडी चाहियो भने मुस्ताङ जानलाई, पोखरा साइट सिन सम्पर्क 9748428395।
मलाई कन्ट्याक्ट गर्दा हुन्छ, मैले दाइसँग कन्ट्याक्ट।
Thank you.
ल ठिक छ, ल welcome दाइ।
ट्राभल्सको नाम र उसको number.
Sky Fox travels.
स्काई फक्स ट्राभल्स। हाम्रो मेन स्पेसलिटी चाहिँ मुस्ताङ, अप्पर मुस्ताङ, दामोदर कुण्ड।
हजुर, हामीलाई चाहिँ यहाँ जिममा चाहिँ दाइले चाहिँ एकदम पोजिसनहरू यताउति सिकाउन हेल्प गर्नुहुन्छ।
ठिक छ।
हामी चाहिँ बिगिनरै हो, दाइहरू चाहिँ अलिकति होइन।
भाइ पनि बिगिनर त होइन, तर सकेसम्म चाहिँ म सिकाइदिन्छु अरूहरूलाई।
ल, सपोर्टेबल दाइ एकदम हाम्रो। धेरै धेरै धन्यवाद छ दाइ तपाईँलाई। तपाईँले हानिराखेको एक्सर्साइज छ नि ब्याकको है, ब्याकको कुन भागमा पर्छ यो भ्युवर्सहरूको लागि?
ल्याट्समै हो।
यो होइन ल्याट्समा होइन?
ल्याट्समै गर्नु पऱ्यो। धेरै हान्नु पर्दैन, म धेरै हान्दिनँ, तिनवटा आइटम हान्छु।
हजुर
एउटा चाहिँ रो हान्नु पऱ्यो, एउटा बारबेल रो, एउटा मेसिन रो छ त्यो हान्नु पऱ्यो, अनि एउटा चाहिँ भर्टिकल पुल, एउटा चाहिँ एङ्गलमा पुल छ।
हजुर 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 हजुर। ए ओके दाइ, धेरै धेरै धन्यवाद।
त्यो चाहिँ ब्याकको लागि।
आजको लास्ट एक्सर्साइज नवीनजी। राइट, वर्कआउट सटेको डाइट हो। ल ठिक छ। ह्यान्डसमहरू फेरि गुरु ह्यान्डसम, हाम्रो आशिष दाइ ह्यान्डसम। खतरा के दसैँ लाग्यो त फेरि जिम नै आउनु छोडिदिरहेको, दसैँ लाग्यो त यत्तिकै आएर फर्किदिरहेको। किन
हाने त
दुइटा हानेर फर्कियो, दुई बवाल हान्ने।
एउटा चेस्टको खतरा हान्नु सुबाट दसैँको कपडा लाएको लागि अरे फेरि ट्राई गर्दै राख्दै फेरि ट्राई गर्दै।
फोनै उठाएको छैन, कहाँ के गरे खै।
सुवर्ण भक्ते व्यक्ति केसी।
भक्ति
ल है त साथीहरू, अब वर्कआउट नै हानियो, डाइट पनि अलिअलि खाइयो होइन। हाम्रो नवीनजीले खुलाउनु भयो आज, स्पोन्सर भयो तेरिका।
पैसै दिएन।
ल ठिक छ, अब आजको लागि चाहिँ भिडियो यति नै। अब फर्स्ट ट्राई थियो जिमको भिडियो चाहिँ। अब हजुरहरूलाई के कस्तो लाग्यो, अब नराम्रो छ भने नराम्रो कमेन्ट गरिदिनुहोस्, अब राम्रो छ भने पनि राम्रो कमेन्ट गरिदिनुहोस्, नराम्रो होइन त्यस्तो होइन, जे सुधार्न पर्ने कुराहरू चाहिँ भनिदिनुहोस्। अनि आजको लागि चाहिँ यो भिडियो यति नै। अब भिडियो हजुरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, यदि राम्रो लाग्छ भने म अर्को भिडियो पनि एकदम राम्रो ल्याउने कोसिस गर्नेछु। आजको अहिलेको फर्स्ट ट्राई हजुरहरूलाई कस्तो लाग्यो होइन, हाम्रो जिम कस्तो लाग्यो, जिम यहीँ हो होइन। अब तपाईँहरूलाई यहाँसम्म आउनको लागि लोकेसनहरू चाहिन्छ भने पनि कमेन्ट गर्नुहोस्, म नेक्स्ट भिडियोमा ल्याउने कोसिस गर्नेछु होइन। जे I hope राम्रै भयो होला, अब के बोल्ने होइन, राम्रै भयो होला, राम्रै गर्ने कोसिस त गरिरहेको छु, त्यही पनि लाज लाग्ने कि अब खोलाको छेउ कुनामा गएर बोलेको भए नि अब पब्लिकको अगाडि बोल्दाखेरि अलिकति लाज लाग्ने
स्कुटर त के भएको त नि अगाडिको यस्तो भइरहेछ र पो।
होइन। अब यहाँ ठिक छ। नि मेरो सधैँको पार्टनरलाई कस्तो लाग्यो आज पार्टनर?
ए स्कुटर यस्तो भइरहेछ र पो डेन्जर कराइरहेछ।
ओहो चुना लगाएर कहिले फुटेछ फेरि, भर्खर त फुटेन?
ए होइन नि, अस्ति 2-3 दिन भयो कराएको स्कुटरले।
ए अनि ल जे जस्तो फुटे पनि जे भयो नि आजको जिम कस्तो भयो? राम्रो भयो नि? भिडियो राम्रै भयो होला नि, होप छ नि?
राम्रो यस्तो भएर यो कराइरहेछ र।
हो
राम्रो भयो, त्यस मजा आयो त्यसो आज।
ठिक छ होइन, ह्याप्पी दसैँ होइन, अल अफ you.
ह्याप्पी दसैँ
ल आजको लागि चाहिँ भिडियो सकियो, नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजको लागि चाहिँ के बाई by.
आजको bye bye bye, happy Dashain.
ल ढ्याप्प हान्नु नि त, ढ्याप्प क्यामेरामा ढ्याप्प।